अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन।
To dare is to lose one's footing momentarily, not to dare is to lose oneself.
यो 6 महिनामा मात्र हाम्रो व्यापार घाटा 6 खर्ब 93 अर्ब छ।
अघि एकजना मान्यजीले 6 महिना पुरानो डाटा यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
यो 10 महिनामा 6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ।
झन्डै झन्डै अब 9 लाख युवाहरू गत साल अध्ययनका लागि वा रोजगारीका लागि गएको भन्ने तथ्याङ्क हामीसँग छ।
जे पनि विदेशकै कुराहरू यहाँ को विदेशको को दार्शनिकले के बोल्यो रटेर ल्यायो भटभटाइहाल्यो।
एकजना डेनमार्कका दार्शनिक थिए सोरेन किर्केगार्ड भन्ने, उनले भनेका छन्।
यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ, प्रदेश खारिज गरौँ त 7 खरब रुपियाँ बच्छ। धान र गहुँको फरक छुट्याउन नसक्ने विज्ञले गर्दा आज यो देश डुबेको छ। हामीले अघिल्लो वर्ष पनि छलफल गऱ्यौँ, तर छलफल छलफल जस्तो मात्रै भयो र पछि हामीलाई बजेट आउँदै गर्दा त्यो कहीँ कतै लागू भएको देखिएन। हामीले अघिल्लो वर्ष कमजोरी के के गऱ्यौँ विनियोजन गर्दा र यो वर्ष चाहिँ हामी के गरिरहेका छौँ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अघिल्लो वर्ष हामीले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट पारित गर्दै गर्दा झन्डै 82.75% हामीले चालु खर्च र वित्तीय हस्तान्तरण गरेर हामीले बजेटलाई हामीले एलोकेसन गऱ्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो विकास खर्च, विकासका लागि बजेट 17.55% 17.25% मात्रै गर्न सक्यो। त्यसले चाहिँ विकास निर्माणका काममा ठप्प पार्यो। त्यसको कारणले गर्दाखेरि अब आउने विनियोजन गर्दाखेरि हामीले चाहिँ पुँजीगत खर्चलाई बढाउनेतिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो विनियोजन गर्दै गर्दा यसका सिद्धान्तहरूको बारेमा यहाँ धेरै कुराहरू छलफल भए, धेरै कुराहरू राखिए, तर यसो हेर्दै गर्दाखेरि हाम्रो राजस्वको लक्ष्य अघिल्लो पटक 12 खर्बको थियो, वैदेशिक ऋण 2 खर्ब थियो र आज वैदेशिक ऋण झन्डै झन्डै 24 खर्ब पुग्न गएको छ। एकजना नेपालीको टाउको बराबर झन्डै 80,000 रुपियाँ ऋण पुग्न गएको छ। हरेक वर्ष ऋण बढिरहेको छ तर विकासको निर्माण चाहिँ शून्य हुँदै गएको छ। यसको मुख्य कारण चाहिँ के हो भने जब हामीले यो विनियोजनका सिद्धान्तहरू जुन बनाउँछौँ ती सिद्धान्तहरू चाहिँ यो राष्ट्र, यो मुलुकको हितमा छैनन्। यहाँ एउटा परम्परा पटक पटकमा भाषण सुन्ने गर्छौँ विभिन्न माननीयज्यूहरूको, जे पनि विदेशकै कुराहरू यहाँ को विदेशको को दार्शनिकले के बोल्यो रटेर ल्यायो भटभटाइहाल्यो। यहाँ राजा महेन्द्रको पनि संसारकै खतरा विद्वान मध्ये एउटा महेन्द्र पनि हुन्। यहाँ पृथ्वीनारायण शाहको नाम लिँदाखेरि 10 पटक सोच्छन्, तर कोही विदेशीको नाम चाहिँ रटेर ल्याएर भ्याट भ्याट बोले हलानाले यो बनाएको थियो, फलानाले यो बनाएको थियो। नेपाल भन्ने देश हो यो। अमेरिकामा कट्टु लगाएर हिँड्दाखेरि यहाँ कट्टु लगाएर हिँड्न सकिँदैन, किनभने अमेरिकाको समाज अलगै प्रकारको छ, नेपालको समाज अलगै प्रकारको छ। हो, बजेटको सिद्धान्तहरू बनाउँदाखेरि पनि जहिले पनि यो देशको माटो, यो देशको भूगोल, यो देशको परिस्थिति अनुसार बनाउने हो। यहाँ त मार्शलले के भने, हो, हार्वर्डले के गर्यो, ल भन्नुहोस्। अहिले यहाँ यो नीति बनाउँदै गर्दा, यो सिद्धान्त बनाउँदै गर्दा ल भन्नुहोस् त एकछिन तपाईँले, अमेरिकामा 1.5 तले घर बनाएर हिउँ भएको ठाउँमा बस्न सकिन्छ भने के हामीले सिरा र सप्तरीमा बस्न सक्छौँ? हाम्रो देशको माटो सुहाउँदो किसिमको बजेटका सिद्धान्त बन्ने हो। त्यो भएको हुनाले यो नेपालको संसद चाहिँ नेपालीका लागि चलाइदिनुहोस्, यो विदेशीका लागि होइन है। यो पटक पटक भएको हुनाले मैले आज कृषिमा यो हेरेँ। अघिल्लो वर्ष यो विनियोजन गर्दै गर्दाखेरि 58 अरब 98 करोड कृषिमा छुट्याएको रहेछ, तर स्याउमा हामीले 6 अर्ब रुपियाँ आयात गऱ्यौँ। चामल, धान लगायतका कृषिजन्य पदार्थ झन्डै 4 खर्बको हामीले आयात गऱ्यौँ, तर कृषिमा जम्मा 58 अरब बजेट छुट्याइयो र स्याउ मात्र 6 अर्बको आयात गर्दा हाम्रो जुम्लातिर चाहिँ के समस्या भयो भने स्याउका ट्रकहरू ल्याउँदाखेरि लाग्ने भाडासम्म नेपाल सरकारले तिर्दिएको, अर्थात् तिर्ने यदि सिद्धान्त प्राथमिकता परिदिएको भइदिएको भए स्याउ चाहिँ डबल ल्याउन सकिन्थ्यो, हाम्रो अरबौँ रुपियाँ विदेश जानबाट रोकिन्थ्यो। अब यो कुरा रह्यो। अर्को यो सिद्धान्तहरू बाँड्दै गर्दाखेरि अब हेर्नुहोस् है, हाम्रो आर्थिक बजेट कसरी हुन्छ? असारतिर हुन्छ। म कहाँको मान्छे? जुम्लाको जुम्ले, हिउँ पर्छ अहिले पनि। जब तपाईँको विकास निर्माणको काम मङ्सिरबाट सुरु हुन्छ, मङ्सिर र कार्तिकबाट सुरु हुँदाखेरि हाम्रो जुम्लामा हिउँ परेर अस्ति मात्रै हिउँ पर्यो हिमाली जिल्लामा।
अब असारसम्म जाँदासम्म बजेट खर्च गर्न पाइँदैन, जति पैसा हाले पनि त्यो पैसा फिर्ता हुन्छ। त्यो भएर माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब आउने बजेटमा यहाँ सिङ्गो नेपालको तराई र पहाड भागको आर्थिक वर्ष असार महिनामा हुन्छ भने हिमाली जिल्लाको आर्थिक वर्ष कार्तिक र मङ्सिरमा गर्न पर्यो। त्यो गर्यो भने हामीले खर्च गरेको बजेट चलाउन सक्छौँ। यो कुरा चाहिँ अर्थमन्त्रीले गर्नुहुन्छ भन्ने म धारणा राख्न चाहन्छु, किनकि जति पैसा हाले पनि हामीले खर्च गर्न नसकेर त्यो पैसा फिर्ता भएको छ। अब यो कुरा रह्यो। अब अर्को मान्य अर्थमन्त्रीज्यू यहीँ भएको हुनाले यो वर्ष मात्रै विदेश जाने विद्यार्थीले 98 अर्ब 58 अर्ब 95 करोड रुपियाँ लगेछ। तर यहीँ केही माननीयज्यूहरू हुनुहुन्छ, मेडिकल कलेज खोल्यो भनेपछि नारा जुलुस गर्न गइहाल्छ, अनसन बस्न गइहाल्छन्। आज हामीले मेडिकल कलेज यहाँ खोल्यौँ भने 10,000 भन्दा बढी भारतबाट विद्यार्थीहरू यहाँ पढ्न ल्याउन सक्छौँ। हामीले खरबौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। हाम्रो अरबौँ रुपियाँ जो विदेश विद्यार्थीका नाममा पढ्न खर्च जान सक्छ, हामीले त्यो यही देशमा गर्न सक्छौँ। विनियोजनमा यो हुन पर्यो। अर्को सबभन्दा ठुलो कुरा अहिले हाम्रो समस्याको रूपमा अहिले देखा परेको हामीलाई के छ भने आयात अहिले हाम्रो 3.9%ले, आयात हाम्रो 3.9%, निर्यात 6.23%ले घटेको छ। आयात घट्नु राम्रो हो, तर निर्यात घट्नु राम्रो होइन नि त। तर आज हाम्रो यो 6 महिनामा मात्र हाम्रो व्यापार घाटा 6 खर्ब 93 अर्ब छ। अब अर्थमन्त्री नयाँ नयाँ आउनु भएको छ, ठुलो चुनौती छ। हाम्रो व्यापार घाटालाई कम गर्नका लागि नेपालमा बनेका कपडा लाउन पर्यो नि त। केही गर्न पर्दैन। नेपालका सरकारी कर्मचारी, सांसदहरू सबैले नेपालमा बनेका कपडा लगाउँ त खै। नेपालमा बनेको कपडा मात्र हामीले लगाउन सुरु गऱ्यौँ भने हामीले 1 खर्ब रुपैयाँसम्म करिब करिब तपाईँको हामीले विदेश जाने पैसा यो देशमा रोक्न सक्छौँ। यो प्राथमिकता र सिद्धान्तमा चाहिँ यसरी नेपाली र स्वदेशी चिजहरूको प्रयोग गर्ने, अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ यो चाहिँ लेख्न पर्यो। म आज पनि भन्छु, युरोप र अमेरिकाको सिद्धान्त नेपालमा लागू हुँदैन, नेपालमा नेपालको सिद्धान्त लागू हुनुपर्छ, तब देश विकासको फड्कोमा मार्छ। र अर्को एउटा कुरो, यहाँ अर्थमन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू भन्दा पनि प्रधानमन्त्रीज्यूले हिजो बडा गजबको कुरा यो गर्नुभयो। सिद्धान्तकै कुरामा जाँदा हाम्रो रेमिटान्स, विदेशी सञ्चित रकम या यति आयो, हामी त श्रीलङ्का हुँदैनौँ भन्नुभयो। ठिक छ त्यो कुरा, तर अहिले हेर्नुहोस् त, यो 21.6%ले हाम्रो रेमिट बढेको छ यो 8 महिनामा। हामीले झन्डै 8 खर्ब 39 अर्ब पैसा विदेशबाट ल्याउँदै गर्दा यो 10 महिनामा 6,56,000 भन्दा बढी नेपालका युवाहरू विदेश पठाएका छौँ, जसको उमेर 18 वर्षदेखि 44 वर्षसम्मको छ। नेपालको दक्ष जनशक्ति बाहिर जाँदैछ। अहिले हामीले देवी भनेका, माता मानेको नेपालमा हाम्रा दिदीबहिनीहरूलाई हामीले के भन्छौँ, सरस्वती भन्छौँ, लक्ष्मी भन्छौँ। पूजा गर्ने दिदीबहिनीहरू आज अरबतिर गएर कुनै अरबीको घरमा काम गर्न बाध्य छन्। अनि तिनीहरूले पठाएको पैसाले यो देशको सिस्टम चलेको छ, तपाईँ हाम्रो तलब भत्ता चलेको छ। अब यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूलाई सुविधा दिने, उनीहरूलाई विदेश जानबाट कसरी रोक्ने कल कारखाना खोलेर भनेर यो नीति तथा कार्यक्रममा ल्याउने कि हार्वर्ड र मार्शल र थ्योरीले लेनिनले के भनेको थियो त्यो कुरा यहाँ ल्याउने, यो कुरातिर हामी जान पर्यो, किनभने वास्तविकतामा जान पर्ने हुन्छ। र अर्को कुरा, अब मान्छे कति मरिसक्यो? यो 10 वर्षमा 10,032 जना मान्छे मरेको छ। 10 वर्षको गृहयुद्धमा 17,000 मान्छे मरे भनेर आज हामी 17,000 प्लस 3, 17,000 प्लस 2 भनिराखेका छौँ। तर युद्धै नगरेर नेपाली दाजुभाइहरू 10,000 झन्डै 11,000 मान्छे मरिसक्यो। आज हरेक दिन रातो बाकसमा नेपाल आज यिनीहरूलाई रोक्नका लागि बजेटका सिद्धान्तहरूमा हामीले गर्दाखेरि उनीहरूको सेवा र सुविधाका लागि हामीले यहाँ छलफल गर्ने कि नगर्ने? अब करको कुरामा जाउँ, कर बाहेक भनेका छन्, तर उठाउने कसरी? अब अहिले हेर्नुहोस् त, जस्तो हामीले अघिल्लो वर्ष मात्रै हेर्दै गर्दाखेरि हामीले झन्डै झन्डै 75 खर्बको हामीले अहिले के गरेका छौँ, अडिट गरेका छौँ। हाम्रो कर कति छ? 298% पनि कर छ, 5% पनि कर छ। एभरेज जोड्ने हो भने हामी अहिले तपाईँको 30 देखि 35% हाम्रो कर एभरेज हुन्छ। ल हामीले डिजिटल सिस्टमबाट गरिदिउँ त अर्थमन्त्रीज्यू खर्च बढी लाग्दैन है, अर्थमन्त्री यहीँ भए हुनाले भन्छु म, खर्च बढी लाग्दैन। तपाईँले 50 देखि 60 करोड रुपियाँ मात्र डिजिटल सिस्टमका लागि भनेर तपाईँले छुट्याइदिनु भयो भने नेपालमा कर 12 खर्ब होइन, 35%का दरले झन्डै 80 खर्बको तपाईँको ट्रान्जेक्सन हुन्छ। ल 35%का दरले कर हान्नुहोस् त, यहाँ 27 देखि 20 खर्ब पैसा चाहिँ करबाट आउँछ, हामीले विदेशीसँग ऋण लिनु पर्दैन। अब हामीले अर्को कुरा परदेश पालिराखेका छौँ। परदेश किन पालिराखेका छौँ भने यहाँ कसैको सिद्धान्त होइन, कसैको प्रिन्सिपल होइन, तर दुःख लाग्दो कुरा के छ भने सेना प्रहरी पाले जसरी कार्यकर्ता पालेपछि त परदेश चाहियो। त्यो भएको हुनाले खर्च त हाम्रो 7 खर्बदेखि 8 खर्ब भइराखेको छ। पैसा ल्याएर के गर्ने? हाम्रो चालु खर्च बढी छ। सकिन्छ भने यही संसदले गर्ने हो, बाहिरका कोही मान्छे आउने होइन, हामी सबै नेपाली हो, सबैजना मिलौँ त। प्रदेशका सांसद केही छैन, पछिल्लो पटक कोही मेयर होलान्, कोही वडा अध्यक्ष होलान्, यहीँबाट प्रदेश खारेज गरिदिउँ त, प्रदेश खारेज गरिदिउँ। सशक्त रूपमा तपाईँको के गरौँ भने सङ्घीय सरकार बनाऊ, सशक्त रूपमा तपाईँको के गरौँ भने स्थानीय सरकार बनाऊ, प्रदेश खारेज गरिदिउँ त 7 खरब रुपियाँ बच्छ। एक वर्षमा मात्र बचेन भने 1 खरबदेखि 1.5 खरब बच्छ। त्यसले कल कारखाना उद्योग यदि हामीले खोल्यौँ भने यहाँ 2 देखि 3 लाख मान्छेले हरेक वर्ष जागिर पाउँछन्। अनि यतातिर ध्यान छैन। अनि विदेशीले के भने, युरोप र अमेरिका विश्वविद्यालयमा के पढाइ भयो, अनि त्यही रट्यो ल्याएर भटट पढेर अनि देश बन्छ। आदरणीय दाइ प्रदीप गिरीले भनेको कुरा आज पनि याद आउँछ, धान र गहुँको फरक छुट्याउन नसक्ने विज्ञले गर्दा आज यो देश डुबेको छ। हामीले यतातिर जानुपर्ने आवश्यकता देखिन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि प्रहरीहरूको अवस्था के छ आज सुरक्षाकर्मीको हेर्नुहोस् त, 12,000 भन्दा बढी, म आधा मिनट मात्र लाग्यो सम्माननीयज्यू, 30 सेकेन्ड।
मान्य सदस्य, यहाँको समय सकियो।
आज 12,000 भन्दा बढी सुरक्षाकर्मीले यो देशबाट तपाईँको जागिर छोडेर आज दुबई, कतार, मलेसियामा सेक्युरिटी गार्डको काम गर्नुपर्ने बाध्यता छ। आज सुरक्षाकर्मीलाई बलियो बनाउनु भयो भने राज्य बलियो हुन्छ, उनीहरूको तलब वृद्धि गर्ने, र तलब वृद्धि गरियो भने उनीहरू बलियो हुन्छ, उनीहरू बलियो भने राज्य बलियो हुन्छ, राज्य बलियो भने कर बढी आउँछ, अनि तपाईँको देश त बनिगयो नि। यतातिर जानु होला भन्दै हस् धन्यवाद समय दिनुभएकोमा सम्माननीय सभामुख महोदय।
आज खुसी पनि लागेको छ, अलिकति दुखी पनि छु। खुसी यस मानेमा कि म नवनिर्वाचित सांसदका हैसियतले यस गरिमामय सदनमा प्रवेश गरे लगत्तै सायद पहिलो पटक नै होला अहिले चालु वर्षको बजेटको बारेमा प्री बजेट छलफलमा सहभागी हुने मौका पाएको थिएँ र वैशाख 25 र जेठ 9 मा गरेर दुई पटक मैले केही यो जुन हाम्रो कर्मकाण्डी एउटा रिदम छ त्यसको बारेमा चाहिँ अलिकति आलोचनात्मक ढङ्गले कुराहरू राखेको थिएँ। अब दिगो तथा आर्थिक वृद्धि छ नम्बर 1, सामाजिक क्षेत्रको विकास नम्बर 2, जलवायु परिवर्तन दिगो विकास नम्बर 3, सङ्घीयताको सबलीकरण नम्बर 4, नम्बर 5 मा निजी क्षेत्रको मनोबल वृद्धि, नम्बर 6 मा सुशासन प्रवर्धन भनिएको थियो गत साल। यसपालि ठ्याक्कै त्यही नै लिस्ट छ, तर सङ्घीयताको सबलीकरण र यो सुशासन प्रवर्धनलाई गाभिएछ, त्यसलाई 5 नम्बरमा सङ्घीयता र सुशासन एउटा बुँदा चाहिँ थपिया छ र त्यो चाहिँ सार्वजनिक वित्तको सन्तुलन र विनियोजन कुशलता भनेर यसपालि चाहिँ त्यो नयाँ थपिया छ। त्यो थपिएको कारण चाहिँ के हो भन्दाखेरि अर्थमन्त्रीजीले जब बजेट लिएर आउनुभयो, यो अब बोलीचालीको भाषामा यो हावादारी बजेट भनेर हामीले भन्यौँ बाहिर, यहाँ अलिकति विनयशीलताका आधारमा हामीले यो आय र व्ययको अनुमान हो बजेट भनेको, आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ भनेर भनेको थिएँ। इच्छा प्रेरित भनेर विसफुल भन्न खोजेको थिएँ मैले त्यति बेला। अर्थमन्त्रीजीले त्यसलाई सकारात्मक रूपमै लिनुभयो, इच्छा प्रेरित त हुनु पर्यो नि भनेर भन्दै हुनुहुन्थ्यो। अब हिजो 8 महिना हामीले टुङ्ग्यायौँ। अघि एकजना मान्यजीले 6 महिना पुरानो डाटा यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यो डाटाको मामिलामा चाहिँ नेपालले राम्रै प्रगति गरेको छ। हिजो साँझ 5 बजेसम्मको आँकडा चाहिँ हामीले हेर्न सक्छौँ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिस fcgo.gov मा गएर। र हिजो 5 बजेसम्मको हाम्रो सार्वजनिक वित्तको हालत हेऱ्यौँ भने असाध्यै दयनीय छ। 1751 अर्बको बजेट, अर्ब बजेटको चाहिँ बजेटको आकार थियो जेठ 15मा। अस्ति उहाँले अर्धवार्षिक समीक्षा गर्दाखेरि स्वाट्टै त्यसलाई घटाउनु भयो। 1751 यो हावादारी छ, यो हुँदै हुँदैन भन्दाखेरि 1530मा ल्याएर सुटुक्क चाहिँ घटाउनु भएको थियो। खर्चको स्थिति हेर्ने हो भने झन्डै झन्डै हामीले 800 अर्ब, हिजो 801 अर्ब हामीले खर्च गऱ्यौँ, त्यसको चालु मात्रै 582 अर्ब छ, पुँजीगत जम्मा 81 अर्ब छ र पहिला लिएका ऋणका सावा ब्याज इत्यादि जुन वित्तीय व्यवस्थापन त्यो चाहिँ झन्डै झन्डै 81 अर्ब जति चाहिँ, सरी यो चाहिँ 138 अर्ब जति छ। भनेपछि 582 चालु, 81 मात्रै छ पुँजीगत र 138 चाहिँ वित्तीय व्यवस्थापन गरेर यो जोड्दाखेरि 801 छ। राजस्व हामीले उठाएका छौँ जम्मा 639, 640 भनौँ राउन्ड अफ गर्दाखेरि। त्यही नै हिजो साँझसम्मको ग्याप नै करिब करिब 160 अर्ब जतिको छ। त्यसैले यो भयावह छ, यो कुनै हालतमा यो चाहिँ युक्तिसङ्गत थिएन भन्दाखेरि त्यति बेला अलिकति यो सकिन्छ गर्छु भनेर पनि भन्नुभएको थियो उहाँले। त्यसैले यो असफल बजेटको चाहिँ अब सर्जक भनौँ अर्थमन्त्रीज्यू अहिले हुनुहुन्न, उहाँलाई उत्तरदायी बनाउन त सकिएन, तर हामीले त्यति बेला पल्टाएर भनेका कुराहरू अहिले चाहिँ सत्य साबित भएका छन् जस्तो मलाई लाग्दछ। र उहाँकै अर्थ मन्त्रालयले नै यो अर्धवार्षिक समीक्षा झन्डै झन्डै 136 पानाको जुन समीक्षा गरेको छ त्योले नै अर्थ मन्त्रालयको आफ्नो रेकर्ड, अर्थमन्त्रीको नेतृत्व इत्यादिको चाहिँ यो एकदमै ड्यामिङ इन्डाइटमेन्ट जस्तो छ जस्तो मलाई लाग्छ। अहिलेकै आयातको गतिमा चाहिँ हामीले यो 14-15 महिनाको आयात धान्न सक्ने जस्तो अवस्था छ। अघि श्रीलङ्काको प्रसङ्ग पनि आयो, सायद तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई खूब आक्रमण भइरहेको थियो यो त्यति बेला, मैले अलिकति बोलिदिएको पनि थियो, यो श्रीलङ्कासँग तुलना गर्न मिल्दैन है। श्रीलङ्काको चाहिँ फरेन एक्सचेन्ज क्राइसिस हो, उसको 2-3 दिनको आयात पनि धान्न सक्ने अवस्था थिएन। हाम्रो असाध्यै प्रतिकूल चरणमा पनि हामीले चाहिँ 7-8 महिनाको आयात धान्न सक्ने अवस्थामा थियौँ हामी। त्यसैले यो समस्या चाहिँ हामीले यसरी दाँच्न मिल्दैन भनेर मैले त्यति बेलै भनेको थिएँ। अर्थमन्त्रीज्यूलाई त्यति बेला त्यो कान्तिपुरमा छापिएको त्यो अन्तर्वार्ताले केही राहत पनि दिएको जस्तो मलाई लाग्दछ। तर मैले भन्न खोजेको हाम्रो यो त्यति खर्च गर्न सकेका छैनौँ। आयात आफैमा नराम्रो चिज होइन, अब उपभोगमा बढी खर्च गर्न गऱ्यौँ भने त्यो कन्सपिक्युअस कन्जम्सन भन्छौँ, त्यसलाई अलि नकारात्मक ढङ्गले हेरिन्छ। तर विकासका जुन हाम्रो आकाङ्क्षा छन् त्यसको लागि त प्रविधि भित्र्याउनु पर्यो, पुँजी भित्र्याउनु पर्यो, इन्टरमिडिएट प्रडक्ट्सहरू भित्र्याउनु पर्यो। आर्थिक वृद्धि गर्नका लागि पनि आयात कहिलेकाहीँ बढ्नको लागि उचित वस्तुमा आयात बढ्नु भनेको चाहिँ राम्रो पनि हो। त्यसैले तर अहिले त्यो पनि घटेको छ र सञ्चित चाहिँ राम्रो छ। अब यो हाम्रो यहाँ डोमेस्टिक आन्तरिक नीतिगत पहलका कारण चाहिँ भएको होइन। यत्रो सङ्ख्यामा चाहिँ युवाहरूको पलायन भएको छ। झन्डै झन्डै अब 9 लाख युवाहरू गत साल अध्ययनका लागि वा रोजगारीका लागि गएको भन्ने तथ्याङ्क हामीसँग छ। र यसले यो यङ मिडल क्लासलाई खोक्रो बनाइदियो, हलोइङ आउट भयो। र यसले उपभोगलाई पनि घटाइराखेको छ। यता कर्जामा पनि हामीले अलिकति टाइट गऱ्यौँ, पहिला 20-22% वृद्धि हुने कर्जाको वृद्धि दरलाई अहिले हामीले 8-10मा सीमित गर्ने भनेका छौँ, किनकि सबै कर्जा चाहिँ लगभग यो अनुत्पादक मानिने घर जग्गाको स्पेकुलेसनमा गयो वा आयातमा गयो वा सेयर बजारमा गयो भनेर आलोचना भएपछि राष्ट्र ब्याङ्कले पनि अलिकति नीतिगत सम्बोधन गरेको हो। तर त्यसले त्यो मार्केटलाई सङ्कुचन गराइदिएको छ। र अहिले एउटा बहस पनि चलेको छ कि हामी मन्दीमा छौँ कि हामी सङ्कटमा छौँ भन्ने छ। अब यसमा प्राविधिक कोणबाट हेर्ने हो भने चाहिँ हामीले यसलाई टुक्राउन सक्छौँ। शिथिलता भनेको स्लो डाउन भयो, मन्दी भनेको रिसेसन भयो र सङ्कट भनेको डिप्रेसन नै भयो। कतातिर छौँ हामी? मलाई लाग्छ हामी शिथिलता र मन्दीको बिच बिचतिर छौँ जस्तो लाग्छ। र यसलाई तङ्ग्र्याउनको लागि, यसलाई अलिकति गति दिनको लागि पनि अब अलिकति क्रेडिट फ्लोमा हामीले केही हेर्नुपर्ने हुन्छ। अघि निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको भन्ने कुराहरू छन्, त्यसमा पनि हामीले अलिकति गतिशीलता दिनुपर्ने नै हुन्छ। यी कुराहरूमा चाहिँ बजेटले राम्ररी सम्बोधन गरोस् भन्ने चाहना हो। अर्को मैले यो सकारात्मक देखिएका जस्ता कुराहरू चाहिँ बाह्य हाम्रो एजेन्सीभन्दा बाहिरको नियन्त्रणमा, हाम्रो काबुभन्दा बाहिरका कुराहरूले चाहिँ डिक्टेट गरिरहेको देखिन्छ। हाम्रै पहलमा चाहिँ के भयो त? त्यसैले राजस्व परिचालनका कुराहरू, गर्नुपर्ने खर्चमा पनि हाम्रो जुन सुस्तता छ हैन, यत्रो चाहिँ चुहावटहरूका कुराहरू छन् र सफ्टवेयरमा पनि जुन नीतिगत पहलहरू, अब यसमा बजेटको बेलामा अब छलफल गरौँला भन्ने लागेको थियो मलाई। अर्थमन्त्रीज्यूले जेठमा यहाँ बुँदा 22-29देखि 52सम्म यति यो यो गर्छु भनेर भन्नुभएको थियो, त्यो लगभग कुनै पनि गर्न सक्नु भएन यसपालिको बजेटमा। त्यसैले यो अहिलेको बजेटको फेलियर चाहिँ उहाँले आफैले म 3 महिनाभित्र यो गर्छु, 6 महिनाभित्र यो गर्छु भनेका कुराहरू गर्न नसक्दा पनि भएका छन्। त्यसमध्ये अलिकति मैले उहाँलाई अब क्रेडिट पनि दिउँ, लगानी सम्मेलन गर्न खोज्दै हुनुहुन्थ्यो, लगानी सम्मेलनको मेसोमा चाहिँ 12-15वटा ऐनहरू म सुधार गर्छु भनेर एउटा पहल पनि गरिएको थियो। एफएनसिसिआई, सिएनआईहरूको कन्फिडेन्स जितेर पहल पनि भएका थिए। त्यसलाई चाहिँ राम्रो कामलाई निरन्तरता दिनुपर्छ। वर्तमान अर्थमन्त्रीज्यूलाई पनि ती निजी क्षेत्रको एक किसिमको एन्डोर्समेन्ट पनि भएको, सरकारले गर्छु भनेकै कुराहरूलाई चाहिँ कन्टिन्युटी दिउँ जस्तो सल्लाह म यहाँहरूलाई दिन चाहन्छु। अब अन्य कुराहरूमा चाहिँ पछि अब नीति तथा कार्यक्रममा डिटेलमा हामी कुरा गर्ने नै छौँ। अहिलेलाई मैले यो सार्वजनिक वित्तको जुन हाम्रो सङ्कट छ, हिजो पनि मैले इङ्गित गरेको थिएँ, यतातिर चाहिँ अलिकति गम्भीर हुनै पर्ने भयो। यो रेभेन्यू र एक्सपेन्डिचर बिचको खाडल, अनि यो खाडल पुर्ने चाहिँ हामीले ऋण लिएरै हो। ऋण आधा जति विदेशी ऋण हो, अर्को आधा जति स्वदेशी ऋण हो। अब विदेशी ऋण अहिलेसम्म हाम्रो कन्सेसनल नै छ, तर यो एलडिसी ग्रेजुएसनबाट माथि आउँदै गर्दाखेरि चाहिँ यो पनि अलिकति महँगो हुँदै जान्छ। र स्वदेशी ऋण चाहिँ तपाईँ हामीले लिएर उद्यम व्यवसाय गर्ने ऋणलाई सोसेर सरकारले अनुत्पादक प्रयोजनमा लगाउने भए भएर त्यसले क्राउड आउट गर्छ। त्यतातिर चाहिँ सकेसम्म हामीले अलिकति अनुशासन कायम गर्नुपर्ने नै हुन्छ। अब बजेट कार्यान्वयनको कुराहरू भइहाल्यो। अन्तमा चाहिँ एउटा विकासको भिजन पनि यस्तो सिद्धान्त तथा यो सूचीकृत गर्ने मात्र होइन। अघि सिद्धान्तवटा 6वटा भने मैले 13-15वटा प्राथमिकता भनिएका छन्। प्राथमिकता भने त अलि स्ट्रिमलाइन गर्नुपर्छ नि। त्यसैले मान्य अर्थमन्त्रीज्यूलाई बजेटको खाका कोर्दै गर्दाखेरि मेरो सल्लाह के छ भने एउटा स्टोरी न्यारेटिभ चाहिँ आओस्, हाम्रो गन्तव्य के हो। अब यसमा एसडिजीका कुराहरू छन्, एलडिसी ग्रेजुएसनका कुराहरू छन्, डिसेन्ट मिडल इन्कम पुग्ने भन्ने कुराहरू छन्, त्यसलाई गरौँ। के के छन् अहिले संरचनात्मक ट्रेन्डहरू, अर्थतन्त्र र समाजमा आइरहेका हलचलहरू, डेमोग्राफीका कुराहरू छन्, यो अनियमित संरचनात्मक रूपान्तरणका कुराहरू छन्, कृषिबाट मान्छे बाहिर आउने तर उद्योगलाई स्किप गरेर एकदम लो एन्डको सर्भिसेसमा जम्प गरिरहेको, यो अनियमित छ, एटिपिकल छ, यसलाई अलिकति स्वीकार गरौँ। इनेबलर्सहरू के के हुन्? अब हामीले भनिरहेकै छौँ 5वटा जति कुराहरू होइन, high value tourism, high value agriculture, hydro, green reindustrialization, पुनर्औद्योगिकरण तर ग्रिन क्लिन एनर्जी युज गर्ने गरेर र डिजिटलाइजेसन, यी कुराहरू छन्। र जोखिमहरू के के हुन् यो यात्राका, त्यो एउटा न्यारेटिभ चाहिँ त्यो पढ्दाखेरि नै आओस्। अहिले चाहिँ अब एउटा लोकसेवा तयारी गरिरहेको कर्मचारी उपसचिवले लेखा जस्तो यति यति सिद्धान्त हुन्, यति यति प्राथमिकता जस्तो चाहिँ नहोस्। अन्तमा सम्मान्य सभामुखज्यू, अलिकति आँटौँ भन्छु मैले, यो आँट गरौँ। एकजना डेनमार्कका दार्शनिक थिए सोरेन किर्केगार्ड भन्ने, उनले भनेका छन्, to dare is to lose one's footing momentarily, not to dare is to lose oneself. अर्थात् आँट र अठोटको जोखिमले तत्काललाई केही क्षति भएको जस्तो त लाग्छ, तर मौन उदासीनताको कायरताले आफ्नै अस्तित्वलाई पनि ध्वस्त पार्छ। यो स्पिरिटलाई मलाई लाग्छ हामीले बजेटमा पनि गर्नुपर्ने हुन्छ, किनकि मैले इङ्गित गरिरहेको छु केही निर्मम प्रयासहरू पहलहरू गर्नुपर्ने हुन्छ। यो खाडल अलिकति विषम नै बन्दै गइरहेको छ, यसतिर ध्यान जाओस्। र हाम्रो अहिलेको गठबन्धनले अथवा अहिलेको संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रम पनि तयार गरिरहेको छ। आज नै हामी यसलाई अन्तिम रूप पनि दिनेछौँ। त्यसले पनि आगामी सरकारको नीति तथा कार्यक्रमलाई निर्देशित गर्ने नै छ। त्यतातिर पनि माननीय अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत। हस्त, अहिलेलाई मैले छोटो टिप्पणी यति राखेँ। धन्यवाद।